कार्यक्रमको दोस्रो खण्डमा जाँदैछौँ। अब दोस्रो भागमा चाहिँ हामीसँग उपलब्ध 10 जना अन्य सर्जकहरूको रचनाहरू सुन्नेछौँ। दोस्रो खण्डको सुरुवातको लागि म मेरो साथी विकास बिष्टजीलाई यहाँ बोलाउँछु। उहाँले चाहिँ सायद तपाईँले आफ्नो कविता अहिलेसम्म सुनाउनु भएको छैन हाम्रो सृजनाका यात्रामा भने तपाईँहरू फर्स्ट उसमा पर्नुहुन्छ, पहिलो प्राथमिकतामा जसले सुनाउनु भएको छैन उहाँहरू पर्नुहुन्छ। दोस्रो प्राथमिकतामा चाहिँ सबभन्दा पहिला सुनाउनु भएको थियो, पछि सुनाउनु भएको छैन उहाँहरू पर्नुहुन्छ। तेस्रोमा चाहिँ अस्ति भर्खर अस्तिको महिनामा सुनाउनु भएकाहरू चाहिँ तेस्रोमा पर्नुहुन्छ। यो बुझिदिनु होला। 10 जना चाहिँ।
पानी खोज्न गएका श्रवण बिचरा पोखरी छेउमै गयो ज्यान पनि। आँसु अविरल बगिरह्यो अन्धा अन्धीको आँसु बगेर आँधी बन्यो। बग्दै बग्दै तल बेसीमा झरी सेती खरेमा मिली महानदी भयो। साथ पायो आँधीले अन्तरे पाखाको नदी पनि बग्न फाटो फाटोमा। सिँचाइ र मनोरञ्जन पाए लोकले बिजुली बल्यो बेसी काठ काठमा। मेरो प्यारो आँधी खोला बगेको छ शिरदेखि काली गण्डकीसम्म। चण्डी काली भिरकोट गरौँ आलमदेवी दोहोरो साक्षी बनी माझमा फाँट छ लमतन्न। बगाउँछ फोहोर मैला सहर बजारको पार्छ वातावरण सधैँ शुद्ध सफा आकर्षक। पर्यावरण फोहोरी नाले सुक्दैछ हिउँदमा। रुखको बन्दैछ व्यथा कता छक्क छन् दर्शक। वर्षायाममा तन्नेरी हुन्छ बगाउँछौ खेतबारी सुकुम्बासी टहराहरू पनि। बाढी पहिरो रोक्न वृक्षारोपण गरौँ हुन्छ सबै हराभरा मूल फुट्छ अनि लमतन्न लामो बगेको आँधी किन सुसाउँछ शून्य आधा रातमा सधैँ। माया गरौँ न मेरो आँधीलाई पौडी खेल्दै माछा मारेको बिर्सेको छैन यसले अझै। भनेको मैले बिर्सेको छैन भनेर मलाई सम्झना आइरहेछ।
The sound of needles sticking on the rock. It feels as if it was just yesterday I saw Mama laughing that laugh, smiling that smile through the dark clouds. It's all gone like those clouds, white or gray. The sky is empty, just a vacuum colored blue. All that lived is remembered, all that lives will be remembered. Home, however, doesn't have to be remembered. Not because it's connected to you, but because home is just a home. A place, the only one, where your heart is, it's where your soul is. Where mama's lullabies put you to sleep, where sisters' secrets whisper into your ears, where brothers' jokes make you laugh, where proud father's hand pats your back. It's a place, the only one. Day and night pass by, seasons change their patterns. You spill your tears on its floor, your laughter echoes from its walls. Home, a place, the only one, where your heart is, it's where your soul lies. Home, a place, the only one.
Buddha चेम्जोङज्यूलाई आफ्नो कविता लिएर यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रम आयोजना गर्ने हाम्रा सहदेव ज्यू अनि विकास ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रचना साथै कुनै पनि कुरो आफ्नो अगाडि के के भइरहेछ त्यो देखेर बस्ने हो। सबै कुरो आफ्नो जिन्दगीमा घटेको कुरोलाई लेखिन्छ, म चाहिँ त्यो भन्छु। यसै क्रममा मेरो एउटा यो चाहिँ अब के भन्छ, प्रेमवादी कविता अथवा मायावादी भन्छ नि, शीर्षक छ अब आज फेरि भन्ने छ। सायद मैले कतै कसै देखेको हो, मैले बुझेको हो आफ्नो नबिचमा, त्यसैले चाहिँ मैले कल्पेर लेखेको हो है। र म वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ आज फेरि। आज फेरि तिम्रो याद आयो, म कहाँ भुल्न सक्छु र ती हाम्रा सपना अनि कल्पनाहरू, त्यो मनोरम प्रकृतिहरू बीच कुम्भकर्ण हिमालको दृश्य हेर्दै कहिले नछुट्ने बाचा कसम अनि मायाको मिठा मिठा कुराहरू। तिमीलाई नदेखेको दिन म आफै हराएको भान भएको क्षण, कता के छुटे बिर्से जस्तो लागेको पल, वियोग कहिले नआओस् जस्तो लाग्थ्यो, सधैँ सँगै देखिरहँ पाइरहँ लाग्थ्यो। तिम्रो त्यो नयाँलो।
आँखा म कहाँ भुल्न सक्छु र? स्वर्गबाट झरेकी अप्सरा जस्ती मुलायम सिल्कको लामो केश, गुलाबी ओठ, लजालु नजर। मैले गाउँ छोडेको कहाँ बिर्सेको छु र? सहर आएर लेखेका दर्जनौँ चिठीहरूको जवाफ नपाउँदा महिनौ तडपेको त्यो क्षण, अनिदो रात अनि त्यो तिम्रो चिठीको आशमा पर्खिएको यो मन। अचानक खबर पाएँ तिम्रो बिदाईको, अचानक खबर पाएँ तिम्रो बिदाईको, मेरो धरती भासियो संसार अँध्यारो भयो, मेरो धरती भासियो संसार अँध्यारो भयो। तत्कालै गाउँ फर्कँदाको पल, हप्तौँ महिनौ लागेको ती क्षणहरू, तत्काल गाउँ फर्कँदाको पल, हप्तौँ महिनौ लागेका ती क्षणहरू मैले कहाँ भुलेको छु र, मैले कहाँ भुलेको छु र? गाउँ फर्किए पनि भेट्न सकिनँ, तिमी अर्कै भइसकेकी थियौ। सुने तिमीलाई जबरजस्ती बेहुली बनाएको थियो अरे, मैले पठाएका चिठीहरू अरू कसैले खोलेर हेर्थ्यो अरे।
बिदा लिएर जानुभयो। त्यसपछि अब आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ, कविता, कथा अथवा जुनसुकै रचना, रामचन्द्र थापाजी। रामचन्द्र थापाजीलाई एकचोटि हामीले तालीले स्वागत।
साहित्यप्रेमी तथा श्रोतागणहरूमा म रामचन्द्र थापाको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। मैले एउटा आज सधैँ गीत लिएर आउने, आज चाहिँ अर्कै कविता बोकेर लिएर आएछु। मेरो कविताको शीर्षक छ नेपाल, नेपाल कसको हो। एकजना साथीले यहाँ बाटोमा भेट्नुभयो, यस विषयमा लेखिदिनु पर्यो भनेर भन्नुभयो। अनि उहाँले टपिक्स दिनुभयो, मलाई त अब मसला मिलिगयो। नेपाल कसको हो, नेपाल कसको हो, नेपाल कसको हो, अशान्ति भो, नेपाल कसको हो, अत्याचार भो, जिन्दाबाद मुर्दाबाद, नेपाल कसको हो। फेरि पनि म भन्छु नेपाल कसको हो, गुन्डागिर्दी भो। कोही भन्छन् भारतको, कोही चिनको, कोही हिमालको, कोही तराईको, नेपाल कसको हो, नेपाल कसको हो। घर हो कि राष्ट्र हो, यसमा शङ्कै भो। चुचे र बुच्चे भनी लडाइँ गर्ने को, नेपाल कसको हो। कोही भन्छन् राजाको, कोही भन्छन् प्रजाको, नेपाल कसको हो। कोही भन्छन् नेपाल सामन्तीको, नेपाल किसानको, मजदुरको, हँसिया हथौडाको, नेपाल कसको हो। नेपाल कानुनको, सनातन धर्मको, ठुला ठालुको, नेपाल कसको हो, नेपाल कसको हो। झगडा भो, अखडा भो राजनीतिको, भाइ फुटे गवार लुटे, नेपाल कसको हो, चिन्न मुस्किल भो, नेपाल कसको हो, चिन्न मुस्किल।
मनको नायकलाई अरूलाई सोध्ने फुर्सद हुन्न, मौकामा चौका लगाई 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 हिँड्नेसँग उसमा अरूको भर हुन्न। अस्थिर मनको नायकलाई अरूलाई सोध्ने फुर्सद हुन्न, मौकामा चौका लगाई हिँड्नेसँग उसमा अरूको भर हुन्न। कुर्सीको दौड धेरै चल्छ बेथितिको नीति, गुमराहटमा अरूलाई पारे लुटमा बस्छ उसको प्रीति। कुर्सी दौड धेरै चल्छ बेथितिको नीति, गुमराहटमा अरूलाई पारे लुट्नमा बस्छ उसको प्रीति। वनभरि लाली गुराँस ढकमक्कै फुले पनि पापी राजमा बसेपछि टिपी शिरमा कसले सिउरिदिने। वनभरि लाली गुराँस ढकमक्कै फुले पनि पापी राजमा बसेपछि टिपी शिरमा कसले सिउरिदिने। भकारोमा डुबिरहन्छन् जर्सी गाई गोठमा नै, फेरिँदैन उनको रूप घर मालिकमा चेतना आए। भकारोमा डुबिरहन्छन् जर्सी गाई गोठमा नै, फेरिँदैन उनको रूप घर मालिकको चेतना आए। आँत सुक्छ शरीर सुक्छ बेस्यारमा बाँच्नु पर्दा, पाथीबाट मानो झर्छ घट्दै जाने मुठी, सीमा काट्छ अपराधले नासिन्छ झिटीकुटी। आँत सुक्छ शरीर सुक्छ बेस्यारमा बाँच्नु पर्दा, पाथीबाट मानो झर्छ घट्दै जाँदा मुठी, सीमा काट्छ अपराधले नासिन्छ झिटीकुटी। चेतनाको ज्योति बालौँ ढिला भइसक्यो मर्लिन है गौमाता होस राखौँ अब यसको। चेतनाको ज्योति बालौँ ढिला भइसक्यो मर्लिन है गौमाता होस राखौँ अब यसको। रुनु पर्ला जुनी जुनी 10 धारा नपाई, गरौँ न स्याहार तिनको आत्मीय भाव जगाई। रुनु पर्ला जुनी जुनी 10 धारा नपाई, गरौँ न स्याहार तिनको आत्मीय भाव जगाई। फ्यालिदेऊ भकारोलाई गोठ राख सफा, हटाइदेऊ भुसुना र किर्ना, बचाइदेऊ जर्सीलाई अब। फ्यालिदेऊ भकारोलाई गोठ राख सफा, हटाइदेऊ भुसुना किर्ना, बचाइदेऊ जर्सीलाई अब। धन्यवाद। कविहरूलाई सम्बोधन गर्नुभएको छ र उहाँको कविता म वाचन गर्न अनुमति चाहन्छु र यो सुन्नुमा धन्यवाद। कविताको शीर्षक छ कवि थरीथरीका। लेख्ने रचनाकार हुन्छ टीका प्रसाद आचार्य, भर्जिनिया। कोही कवि पासपोर्ट बेच्ने, कोही किन्ने बल्खु, कोही कवि बडे जीवका, कोही कवि झल्लु, कोही कवि लिली पुट्छन्, कोही धेरै अग्ला, कोही कवि हरेक पल मित्र सोमरसका, कोही कवि हाँडी घोप्टे, कोही सुई खुट्टे, कोही सादा जीवनकै, कोही फुलबुट्टे, कोही कवि उमेरमै भए चिल्लो तालु, अर्का कवि त्यही ठाउँमा फलाउँछन् आलु, कोही कवि नेप्चे यहाँ, कोही कवि थेप्चे, कोही कवि दाहिने हिँड्ने, कोही कवि देब्रे, कोही लामा जुङ्गा पाल्ने, कोही लामो दारी, कोही कवि पेन्ट लाउने, कोही छोटा सारी, कोही कवि आफै लेख्ने, कोही कवि चोर्ने, कोही कवि गतिलै छन्, कोही कवि तोर्ने, कोही गर्छन् लेखे जस्तो, कोही बकम फुसे, कोही आफै मपाईमा, कोही धोती लुणे। Thank you.
सबैलाई नमस्ते। अब यताको अब मैले पनि भन्छु, मेरो पनि अलिकति सुनिदिनु होला। यो वास्तवमा मैले भर्खर 2 बजे 3 बजेतिर लेखेको। म एउटा लेख लेख्न खोजिरहेको थिएँ, गैर नेपालीहरू भएपछिको पीडा चाहिँ यताबाट सम्पत्ति कमाएर उता लगानी गर्न पाउने, आफ्नो सम्पत्ति उता लिन नपाउने। अब यहाँका संस्थाहरूले यस्तो बारेमा या पार्टीहरूका मान्छेहरूले कुरा गर्दैनन्। अनि त्यो बारेमा लेख लेख्छु भने चाहिँ लेख लेख्दा कानुन सानुन समाउनु पर्ने, कवितामै एउटा कुरा आओस् भनेर मैले यो चाहिँ लेखेको छु। म पनि गैर नेपाली भएछु। मेरो शीर्षक देशले भन्यो गैर मानिसहरूले देश कब्जा गर्न लागे, नाला पानीमा गई भक्ति थापासँगै गैरहरूका विरुद्धमा लडाइँ लड। देशले भन्यो गैर मानिसहरूले देश कब्जा गर्न लागे, नाला पानीमा गई भक्ति थापासँगै गैरहरूका विरुद्धमा लडाइँ गर। म शिर ठाडो पारेर खुकुरी नचाउँदै गैरहरू उप जाई लागे, भक्ति थापाले चाहिँ मैले पनि रगत बगाएँ देशका लागि, भक्ति थापाले चाहिँ मैले पनि रगत बगाएँ देशका लागि। शासकले भन्यो गैर मित्रहरूका सुरक्षाका लागि रगत बगाऊ। शासकले भन्यो गैर मित्रहरूका सुरक्षाका लागि रगत बगाऊ। मैले पनि लडाईँको मैदानमा गजे घलेसँगै खुकुरी झिपी तोपसँग लडी नेपालीको वीरता दर्शाएँ। शासकले भन्यो गैर मित्रहरूका सुरक्षाका लागि रगत बगाऊ। मैले पनि लडाईँको मैदानमा गजे घलेसँगै खुकुरी झिकी तोपसँग लडी नेपालीको वीरता दर्शाएँ। नेताले भने गैर कानुनी रूपले जङ्गेले देशको शासन लियो, देश नरेश र जनताका लागि लडाईँ लड। नेताले भने गैर कानुनी रूपले जङ्गेले देशको शासन लियो, देश नरेश र जनताका लागि लडाईँ लड। म पनि थिर बम मल्ल जस्तै गैर मानिसहरूका विरुद्धमा मैदानमा उत्रिएर लडाईँ लडे। म पनि थिर बम मल्ल जस्तै गैर मानिसहरूका विरुद्धमा मैदानमा उत्रिएर लडाईँ लडे। राजालाई गद्दी र नेतालाई कुर्सीमा बसाए, राजालाई गद्दी र नेतालाई कुर्सीमा बसाए। राजाले भने मलाई मान्ने पार्टी बाहेक अरू सबै गैर कानुनी हुन्। राजाले भने मलाई मान्ने पार्टी बाहेक अरू सबै गैर कानुनी हुन्, अत सबै पार्टीका गैर मानिसहरूसँग लड, अत सबै पार्टीका गैर मानिसहरूसँग लड। नेताले भने राजा गैर कानुनी हुन्, यिनका विरुद्ध लड, म जनताको छोरो नेताको पक्षमा लडे। नेताले भने राजा गैर कानुनी हुन्, यिनका विरुद्धमा लड, म जनताको छोरा नेताको पक्षमा लडे। फेरि नेताले भन्यो मेरो पार्टी बाहेक अरू सबै पार्टीका मान्छे गैर हुन्। फेरि नेताले भन्यो मेरो पार्टीका बाहेक अरू सबै पार्टीका मानिस गैर हुन्, अत अरू पार्टीका गैर मान्छेहरूसँग लड। हामी दाजुभाइ बाँडियौँ, हामी दाजुभाइ बाँडियौँ र एक अर्कालाई गैर ठानी आपसमा लड्यौँ। यसरी लड्दा लड्दा रगत सकियो, यसरी लड्दा लड्दा रगत सकियो, देशमा पसिना बगाउने ठाउँ रहेन। यसरी लड्दा लड्दा रगत सकियो, देशमा पसिना बगाउने ठाउँ रहेन। म विदेशी र म विदेशी। नेताहरूले भने त श्रम बेचेर पैसा कमाउन विदेश गइस्, त्यसैले अब त गैर नेपाली भइस्। नेताहरूले भने त श्रम बेचेर पैसा कमाउन विदेश गइस्, त्यसैले अब त गैर नेपाली भइस्। तेरो मूल्याङ्कन मान्छेमा होइन, तेरो मूल्याङ्कन मान्छेमा होइन, अब मुद्रामा हुन्छ। तेरो मूल्याङ्कन मान्छेमा होइन, अब मुद्रामा हुन्छ। लगानी गर्ने गरी आए तँलाई देशले ज्वाइँ झैँ स्वागत गर्नेछ। लगानी गर्न आए तँलाई देशले ज्वाइँ झैँ स्वागत गर्नेछ। तैँले पाउने नेपालको सम्पत्ति भने देशले हर्नेछ। तैँले पाउने नेपालको सम्पत्ति भने देशले हर्नेछ। किनकि तँसँग अब रगतको होइन पसिनाको मात्र नाता छ। किनकि तँसँग अब रगतको होइन पसिनाको मात्र नाता छ। त पसिना बेच्न विदेश गएर गैर भइस्, त पसिना बेच्न विदेश गएर गैर भइस्, त्यसैले अब त गैर मानिसबाट गैर नेपाली भइस्, त्यसैले त गैर मानिसबाट गैर नेपाली भइस्। धन्यवाद।
नेपालका साहित्य प्रेमी प्रेमिकाहरू, तपाईहरुको समक्ष अहिले पनि एउटा कविता ल्याएको छु, सुनिदिनु हुन अनुरोध गर्दछु। शीर्षक छ मेरो सुन्दरतालाई बिगार्नेहरू। मेरो सुन्दरतालाई बिगारिदिन्छन् जबरजस्ती लामो लामो नङ्ग्राले कोतार्दै। मेरो सुन्दरतालाई बिगारिदिन्छन् जबरजस्ती लामो लामो नङ्ग्राले कोतार्दै। मेरो कोमलो हृदयलाई जलाइदिन्छन् आगो जस्तै फतफत पोल्दै। मेरो कोमलो हृदयलाई जलाइदिन्छन् आगो जस्तै फतफत पोल्दै। लड्छन् तछार मछार गर्दै मेरो शरीरमाथि बाघ भालु र सिंहहरू जस्तै। लड्छन् तछार मछार गर्दै मेरो शरीरमाथि बाघ भालु र सिंहहरू जस्तै। जुध्छन् मरिमरी मेरो अङ्गमाथि साँडे गोरुहरू जुधे जस्तै। जुध्छन् मरिमरी मेरो अङ्गमाथि साँडे गोरुहरू जुधे जस्तै। भत्काइदिन्छन् पर्खालहरू बम गोली बारुद पड्काउँदै। भत्काइदिन्छन् पर्खालहरू बम गोली बारुद पड्काउँदै। हानिदिन्छन् घरहरू आकाशबाट चट्याङले हाने जस्तै। हानिदिन्छन् घरहरू आकाशबाट चट्याङले हाने जस्तै।
कविता हुन नसकेको कविता लिएर आएको छु। म पनि कवि, आफै कवि भएको भएर आफैले बनाएर जाँदैछु। साथी हो, अचेल त म पनि कवि भएको छु। साथी हो, अचेल त म पनि कवि भएको छु। मैले लेख्नु त के पर्छ र, कवि गोष्ठी, सेमिनार र सम्मेलनहरूमा निरन्तर निरन्तर धाएको छु। अचेल त म पनि कवि भएको छु। अचेल त म पनि कवि भएको छु। साथी हो, अचेल त म पनि कवि भएको छु। मैले गर्नु त के परेको छ र, नयाँ पुराना साहित्यकारहरूसँग चिना परिचय, ज्यू हजुर र सत्कार गरेको छु। नयाँ पुराना साहित्यकारहरूसँग चिनाजानी, ज्यू हजुर र सत्कार गरेको छु। उनका ठेगान र नम्बर सबै सबै कण्ठ कण्ठ गरेको छु। त्यतिले मात्र नपुगेर सँगसँगै बसेर उनीहरूसँग तस्बिरसम्म खिचाएको छु। साथीहरू, अचेल त म पनि कवि भएको छु। साथीहरू, अचेल त म।
मलाई रमाइलो लागिरहेछ, सम्झिरहेको छु। आजको कविता त झनै घर पर्यो। दाजुलाई धेरै धन्यवाद छ त्यो चाहिँ। अब यो चाहिँ मेरो कविताको शीर्षक छ, समा तिमीले जल्नै पर्छ। समा भनेको त्यो दियोको जल्ने चाहिँ हुन्छ नि धागो, मतलब हामीले काटेको बत्ती, त्यसलाई समा भनिन्छ। प्रकाश दिनेले स्वयं जल्नै पर्छ, समा तिमीले जल्नै पर्छ। बर्तन सिद्धिँदो छ, समा धिपधिपे छ, बर्तन सिद्धिएला कि भन्ने तापले मलाई पोलिरहेछ, पोलिरहेछ। विवेक शून्य मेरो समाज दया र धर्मबाट पनि विमुख भएछ। समय बलवान रहेछ, सूर्य सौरभमा खग्रास लागेछ, चन्द्रक्रान्तिमा ग्रहण। समयको यस संक्रमण घडीमा समा तिमीले जल्नै पर्छ। वेद र उपनिवेशका परिच्छेद बाइबल र कुरानले आँखा गाडेछ। जनकको ज्ञानोदानले आज योगी विनाशको विद्यावारिधि पाएछ। देवकुञ्ज ऋषिकुञ्ज भूमिले आज मानव संहारको थलो बनेछ। सीताको आदर्श नगरीमा नारी अस्मिता लुटिँदो छ। बुद्धको जन्मभूमि शान्ति क्षेत्र नेपालले आतङ्कवादको तकमा भिरेछ। त्यसैले त म भन्छु समा तिमीले भने जल्नै पर्छ। आज विडम्बना यस्तै छ, साधुलाई सुली चढाई चोर भण्डारे बनेछ।
मालीगाईको गौशालामा गौहत्याको सूचना पार्टी झुन्डिएछ। पातले बारीको सर्सु तोरी बारुद गोलाले खाक भएछ। हलीको हलो हथौडा बनेछ अनि गैरी खेत बाँझै बसेछ। न त घिउको सिङमाङ रसाउँछ, न त तेलको दिउरे नै। मेरो चिन्ता अरू बढ्दो छ, बर्तन रित्तिँदो छ, समा तिमीले भने जल्नै पर्छ। आज अपराध चुलिसकेछ। आमाका लम्टा चुसी नपुगेर वात्सल्य नै धरौटी राखिएछ। टनकपुरको टन्काई कम नहुँदै काला पानी र सुस्तामा अबुर्द सल्किएछ। सिङ्गो बागका फुल एक एक गरी निमोठिसक्दा पनि आफ्नै पल्ला घरेलाई बिउताउन मुस्किल भइरहेछ। अनि सहनै नसकी पृथ्वी शालिगले तप्प आँसु चुहाउँछ। मर्माहत मुटुहरूमा मलाम होइन, अर्को निर्ममता प्रहार हुन्छ। त्यसैले त समा म भन्छु, तिमीले भने जल्नै पर्छ। मेरो पिँढीको पापको प्रायश्चित त मैले गर्नु नै छ। भक्ति र अमरसिंहको धरोहर धरतीलाई सुम्पनु छ। भूपीको मिरमिरेमा झरेका सपुतको समाधिबाट सुरवीर बिउजाउनु छ। मध्याह्नको धुपमा पनि दीपशिखा जलाउनु नै छ। पूर्व पश्चिम उत्तर दक्षिणका आँधी तुफानबाट समा तिमीलाई जोगाउनु छ। महाकालीको पाइलो मेची पुर्याउनु छ। सेतीको गहिराईदेखि तिमीलाई सगरमाथाको उचाइ पुर्याउनु छ। अनादिदेखिको अखण्ड दीप अनन्तसम्म जीवन्त तुल्याउनु छ। हरेक गुफामा धुनी जगाउनु छ। शक्तिपीठमा पाला पनि, गुम्बाका कुमु अनि कुकुर तिहारका नरकटे पनि, यज्ञवेदीको समिधा मात्र होइन, दुष्टहरूका दागबत्ती पनि। त्यसैले त म भन्छु समा तिमीले भने जल्नै पर्छ। भानुको प्रतिबिम्ब देख्न घाँसीकै कुवा चाहिन्छ। मुना मदनको तृष्णा कहीँ रोमियो जुलियट वा लैला मजनुले मेटिन सक्छ। साहित्य सुधाको रसपान गर्दै तरुण तपस्वीमा बिलाउनु छ। मलाई सिङ्गो नेपालीको एउटै नेपाल चाहिएको छ। सगौरव सार्वभौमिक हिन्दू राज्य नेपाल चाहिएको छ। यस युद्ध यज्ञ वेदीमा चरु थप्नु नै छ, होमादि गर्नु नै छ, पुष्पवृष्टि वर्षाउनु छ। नेपाल आमालाई हरियालीको घुम्टो ओढाउनु छ। कपोल कल्पित नयाँ नेपाल होइन, मलाई त आफ्नै नेपाल चाहिएको छ। काम धेरै बाँकी छ, अन्धकार हटाउनु नै छ। त्यसैले त म भन्छु समा तिमीले भने जल्नै पर्छ।
उहाँ म विद्या विमलजीको यो कवितामा समीक्षा गर्ने मनस्थितिमा यहाँ आएपछि यो गरिदिनु पर्यो भनेर उहाँले सहदेवजीले भन्नुभयो। र त्यो वास्तवमा विद्या विमलजीसँग म यो सृजनाका यात्राहरुको क्रममा धेरै अगाडिदेखि संलग्न छु र कतिपय बेलामा विद्या विमलजीको चाहिँ म भन्न पनि गर्छु, अलिकता बुझ्नलाई गाह्रो पऱ्यो नि भन्छु, म सोध्छु पनि, उहाँको बडा कुनै हुन्छ। तर यसमा अहिले सुनेको कथा कविता चाहिँ मैले के लाग्यो भने कविता कथा गीत चाहिने सबैमा चाहिँ उहाँको चाहिँ एउटा के छ भने उत्कृष्ट रचना चाहिँ दिन सक्ने क्षमता मैले पाएँ र वास्तवमा तपाईँहरूले सबैले देखेकै कुरा हो। यो पुलहरूमा अब म सबै त्यति जान्न, पुलहरूको जुन दृष्टान्त दिएर उहाँले चाहिँ मेडिएटर भएर समस्याको समाधान गराउनु पर्ने व्यक्तिहरू कसरी पक्ष विपक्ष लागे, यो दृष्टान्त चाहिँ यो पुलहरूमा मैले चाहिँ पाएँ। अनि यो 36 सालको जुन चाँदनीमा हँसियाको रूप चाहिँ देखेर एउटा आन्दोलनले एउटा सफलता पाउन सक्छ भन्ने एउटा उद्घोष त्यतिखेर गरेको कविता, त्यसपछि एकेबहादुर कप्तानहरूलाई फाँसीमा चढाउँदाखेरिको जुन उहाँले चाहिँ लेखेको कविता चाहिँ बडा चाहिँ समसामयिक र एउटा के भन्छ भविष्य द्रष्टाको रूपबाट लेखिएको कविताहरू चाहिँ देखियो। गीतमा उहाँले गरिबीको मा परेका व्यक्तिहरूको चाहिँ अभाव पोहोर साल पनि आउँदो साल पनि रहि नै रहन्छ, मेटिँदैन भन्ने एउटा चाहिँ जुन यथार्थता चित्रण गर्नुभयो भने अर्को गीतमा फेरि एउटा प्रेमको गहिराई पनि त्यत्तिकै आयो भनेपछि विविध पक्षमा फैलिन पनि सक्ने क्षमता उहाँकोबाट कथाबाट कविताबाट चाहिँ देखिराखेका छ। र यसपछि चाहिँ मैले जुन के छ भने अमेरिकाको यो जुन एप्पल सिटीको जुन उहाँले उदाहरण दिनुभयो, यो चाहिँ नि सिटी मान्छेले निल्छ उकल्छ, फेरि कहिले पनि सुत्दैन, अनि इन्द्रेणी चाहिँ एउटा रङ यसमा समाहित छ कि सबै ठाउँका मान्छेहरू यहाँ चाहिँ आएर मिलेर बस्न सक्छन्, रम्न सक्छन्। जुन चाहिँ हाम्रो आफ्नोपन, हाम्रो मौलिकता, हाम्रो संस्कृतिमा थियो पहिला र आज जुन हराएको छ त्यसको एउटा उदाहरण या त्यसको सिको यहाँबाट उतै गएर लगेर पनि सिकिनुपर्ने अवस्थाको चाहिँ उहाँले चाहिँ दिनुभएको छ। र विद्या विमलजीलाई के छ भने स्तरीय कथा कविता र गीत लेख्ने, विद्या विमलजीको बारेमा मैले 4 लाइनमा भन्न खोज्दाखेरि स्तरीय कथा कविता र गीत लेख्ने, भविष्यमा हुने घटना पहिले नै देख्ने, स्तरीय कथा कविता र गीत लेख्ने, भविष्यमा हुने घटना पहिले नै देख्ने, बुझ्न सजिलो रह्यो पर्दा पारदेशीय भाषा, कि आजकल चाहिँ नि त्यो डायस्पोरा भन्दा पारदेशीय भाषा अब जस्तो भनौँ यहाँको परिप्रेक्ष्यमा जुन सिटी, त्यसपछि चाहिँ रेस्टुरेन्ट, अनि यो हाई हेलो, यी सब शब्दहरू चाहिँ नेपाली शब्दकोश नपढिकन पनि यहाँका संस्कारमा हुर्केकाले पनि बुझ्न सक्ने खालको भन्न खोजेको मैले। त्यसैले स्तरीय कथा, कविता र गीत लेख्ने, भविष्यमा आउने घटना पहिले नै देख्ने, बुझ्न सजिलो रह्यो पढ्दा पारदेशीय भाषा, भविष्यमा पनि बरालजीबाट गरौँ यस्तै रचनाको आशा, भविष्यमा पनि बरालजीबाट गरौँ हामी यस्तै रचनाको आशा। र अन्तिममा भन्नुपर्दाखेरि वन्दनाले मलाई भनेको कारणले पैँचो फिर्काएको नमानेको अवस्थामा यिनको कविता मलाई राम्रो लाग्यो। उहाँको कविता पनि व्यङ्ग्यात्मक बडा राम्रो लाग्यो र अरू कविताहरू पनि हाम्रो उसको चाहिँ हाँस्रो फाल्नुपर्ने कविता पनि बडा मलाई सान्दर्भिक लाग्यो। छोरीले, विद्यामनोजको छोरीले बडा राम्रो कविता लेख्नुभयो। र अन्तिममा मैले भनेको छु, आज मैले सुनाएको कविता कसैले उनले मात्रै नभने पनि मलाई लेखेको मध्ये उत्कृष्ट लाग्यो। किनभने मलाई के लाग्यो भनेदेखि सृजनाका यात्राहरूमा जाँदाखेरि पुरानै कुरा लेख्नुभन्दा नयाँ सृजना गरेर जाँदाखेरि आफ्नो सृजना पनि बढ्ने हुन्छ भन्ने लाग्यो। र मटेरियल तयार गर्दै थिएँ, त्यो समय लाग्ने हुनाले।
यो साहित्य।